नमस्कार, स्पेस अपरेसनमा स्वागत छ। म डेभिड पाण्डे। जनता भारी वर्षाका कारण आएको बाढी र पहिरोको त्रासमा छन्। जनतालाई गाँस, बास र कपासको अधिकार संविधानमा लेख्नेहरू यति बेला राजनीतिक समीकरणको असार 15मा छन्। किसानलाई धान रोप्न त्यति हतार छैन होला जति हाम्रा नेताहरूलाई सरकार ढाल्न र बनाउन हतार छ। उता किसानहरू असारे गीत गाउँदै धान रोपिरहेको बेला यता संसदमा पनि पुराना र आधुनिक गीत घन्किएको छ। सांसदहरू एक अर्काको आलोचना गर्दा होस् वा प्रधानमन्त्रीको राजीनामा माग्दा गीतबाट नै प्रश्न सोध्ने र जवाब फर्काउने गरेका छन्। केहीले कथा सुनाएका छन्, तर जनताको आवाज सरकारलाई सुनाउने थलो भनिएको संसदमा जनताका मुद्दाले समय नै पाउन छाडेका छन्। आजको स्पेस अपरेसनमा हामीले संसदमा देखिएको साहित्य चौतारीको विशेष अपरेसन गर्दैछौँ। दर्शकवृन्द, हाम्रो देशका नेताहरू एकले अर्कोलाई आलोचना भन्दा पनि सत्तो शराब दिन माहिर छन्। भेट हुँदा लजाउनै पर्ने गरी गाली दिन यिनीहरू पछि पर्दैनन्। अझै सत्ताबाट बाहिरिनुपर्ने पीडामा भएकाले सत्तामा बसिरहेकालाई दिनुसम्म गाली दिन्छन्। तर समय बदलिएछ क्यारे, अब त नेताहरू गाली गर्दैनन्। गीत सङ्गीतका टुक्राहरूबाट एकले अर्कोलाई हिलो छ्याप्छन्, गुनासो गर्छन्। यो परिपाटी अहिले चर्चामा छ। असार 24 गते सोमबार संसद पनि साहित्य चौतारी जस्तो बन्यो। केहीले कथा सुनाए, केहीले गीतका टुक्रामा गुनासा सुनाए, केहीले त्यही टुक्रालाई अर्को गीतको टुक्रा जोडेर दोहोरी फर्काए। सोमबारको संसदमा मात्र यो घटना भएको भने होइन। केही वर्ष अगाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि संसदमा एउटा गीत सुनाउँदै गुनासो पोखेका थिए। त्यसपछि राजनीतिक वृत्तबाट खासै गीत सुनिएको थिएन। केही दिन अगाडि नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लियो र काङ्ग्रेससँग मिलेर सरकार बनाउने सहमति गर्यो। काङ्ग्रेस एमालेको सहमतिपछि अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमालेको तर्फबाट मन्त्री बनेका 8 जनाले सामूहिक राजीनामा दिए। राजीनामा बुझाउन बालुवाटार पुगेका मन्त्रीहरूलाई प्रधानमन्त्री प्रचण्डले गीत सुनाए। केही बेर त्यहाँको माहौल भावुक बनेछ क्यारे। प्रचण्डले गायक फत्तेमान राज भण्डारीको गीतका केही हरफ सुनाए। एउटा मात्रै कुरा भन्छु भन्दै प्रधानमन्त्रीले यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले बोलको गीत गाएका थिए। त्यसपछि भने राजनीतिमा गीत भनेर दुखेसो पोख्ने र अर्काको आलोचना गर्ने ट्रेन्ड सुरु भएको छ। केही सांसदहरूले गीत मार्फत नै प्रधानमन्त्री प्रचण्डको आलोचना पनि गरे र केहीले बचाउ पनि गरे। आइतबार प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसका सांसद सुनील शर्माले गीत सुनाए। काङ्ग्रेस र एमाले मिलेर नयाँ सरकार गठनको सहमति भइसकेको अवस्था रहेको बताएका उनले रामकृष्ण ढकालको गीत संसद बैठकमा सुनाएका थिए। गीतकार आनन्द अधिकारी र सङ्गीतकार न्युव बज्राचार्य र गायक रामकृष्ण ढकालको गीत छ भन्दै शर्माले ओह्राली लागेको हरिणको चाल भयो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भयो, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको, माया त रहेछ धारिलो छुरा रेटिनै पर्यो नि। सांसद शर्माले यो गीत प्रचण्डलाई समर्पित गर्न चाहेको पनि बताए।
मैले गीतकार आनन्द अधिकारी, सङ्गीतकार निवा बज्राचार्य र रामकृष्ण ढकालको एउटा गीतको चार पाँचवटा हरफबाट सुरु गर्ने विचार गरेँ। यो गीतले के भन्दो रहेछ भने सभामुख महोदय, ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले। त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको, माया त रहेछ धारिलो छुरा, रेटिनै पर्यो नि, रेटिनै पर्यो नि। यतिले सकिएन, अझै दुई तीन हरफ छ सभामुख महोदय। बासै उठाउने कस्तो यो खेल भो, बासै उठाउने कस्तो यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो, छल गर्यो मायाले, सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा, दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, झिरैमा उनेको माछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो मायाले। यो मैले 28 गते यो सदनबाट, यो सरकारबाट बिदा लिँदै हुनुभएको सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालप्रति समर्पित यो गीतलाई मैले गरेँ।
सुनील शर्माले सुरु गरेको गीतका हरफ पढेर सुनाउने ट्रेन्ड सोमबार पनि जारी रह्यो। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गायक मुरलीधरको उडायो सपना सबै हुरीले भन्ने गीत गाउन सुझाव दिए।
देश प्राकृतिक विपत्तिमा परिरहेको बेलामा घोर अल्पमतमा पुग्दा पनि सरकार नछोडेको भन्दै उनले यस्तो सुझाव दिएका हुन्। उनले प्रधानमन्त्रीले बालुवाटारमा गीत गाएको प्रसङ्ग निकाल्दै सरकार घोर अल्पमतमा परेको बेला यस्तो पनि हुँदो रहेछ कहिले कहिले भन्ने गीत गाएर बसेको भन्दै बरु उडायो सबै सपना हुरीले भन्ने गीत गाए हुने नि भन्दै व्यङ्ग्य प्रहार गर्छन्।
सरकारको कुरा के गर्नु सभामुख महोदय, हामीले बेला बेलामा सुन्दै आएको, पढ्दै आएको, आज पनि उद्धरण हुँदै गरेको कुरा, रोम जलिरहेको बेला राजा निरोले बाँसुरी बजाएर बसेको भने जस्तै देशमा सरकार घोर अल्पमतमा परेको छ तर बाँसुरी बजाइरहेको छ। सरकार घोर अल्पमतमा परेको छ, यस्तो पनि हुँदो रहेछ कहिले कहिले भनेर गीत गाएर बसिराखेको छ। बरु उडायो सबै सपनाहरू हुरीले भन्ने गीत गायो भने नि।
नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरे बोलेको केही बेरपछि नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले पनि गीत गुनगुनाएरै एमालेलाई जवाफ दिन्छन्। कुन्ती मोक्तानले गाएको कति जल्छौ आरिसाले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर भन्ने गीत सुनाउँदै जवाफ दिए।
हिजो पनि र आज पनि केही मान्य साथीहरूले गीतका अन्तराहरू भन्नुभयो, मलाई पनि एउटा गीतको अन्तरा चाहिँ भन्न मन लाग्यो। कुन्ती मोक्तानले शिलाबहादुर मोक्तानमा सङ्गीतबद्ध एउटा गीत चाहिँ भन्नुभएको छ। कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर, रेग रेसा सारे रेग रेसा।
साथै उनले संसदीय राजनीतिमा सरकार बन्ने र ढल्ने स्वाभाविक प्रक्रिया भएको पनि दावी गरे।
सभामुख महोदय, संसदीय राजनीतिक प्रणालीमा सरकार बन्ने सरकार ढल्ने यो स्वाभाविक प्रक्रिया हो। जोसँग बहुमत हुन्छ, जोसँग चाहिँ सहमति हुन्छ, राजनीतिक इस्युहरू मिल्छन्, एजेन्डाहरू मिल्छन्, त्यसमा चाहिँ सहकार्य हुन्छ। मिल्नेहरूको बिचमा चाहिँ गठबन्धन हुन्छ, नमिल्नेहरूको बिचमा चाहिँ कुर्सीहरू आसनहरू चाहिँ फेरिने गर्छन्। यो स्वाभाविक प्रक्रिया हो।
माओवादी सांसद घरती यतिमै रोकिएनन्, अर्को गीत पनि गाए। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै उनले मुरलीधरले गाएको गीत उडायो सपना सबै हुरीले भन्ने चरितार्थ नबनोस् पनि भन्न भ्याए।
अब गीतहरू आउँदै गर्दा अन्त्यमा मुरलीधरले एउटा गीत गाउनु भएको छ। मुरलीधरले उडायो सपना सबै हुरीले भन्ने गीत कहिलेकाहीँ चरितार्थ नबनोस्, म यो कामना गर्न चाहन्छु।
उनले एउटा कथा पनि सुनाए। उनले गैर पण्डितको कथा सुनाउँदै भविष्यमा एमाले काङ्ग्रेसलाई धोका दिन सक्ने आशंका गरे। उनले भनेको कथा सुनाऊ है त।
गङ्गा नदीको किनारमा एकजना पण्डितले बिहानै उठेर ध्यानमग्न भएर चाहिँ स्नान गरेर चाहिँ ध्यानमग्न भएका रहेछन्। त्यसबेला एउटा गोही चाहिँ आहाराको खोजीमा आइराखेको बेलामा पण्डितलाई देख्यो। उनी अग्लो ठाउँमा थिए, खान त सकेन, तर पण्डितलाई खुसी पार्नुको लागि उसले चाहिँ मोतीका दानाहरू चाहिँ छर्किदिएछ। पण्डितको ध्यान खुल्यो र मोतीका दानाहरू देखेपछि पण्डितले यो मोती चाहिँ कहाँबाट आयो भने उनले छाम्न लाग्यो, हेरे यताउति कसैले देख्छ कि भनेर हेर्न थाले। तर गोहीले के भन्यो भने त्यसमा केही नगर्नु, यहाँ कोही पनि छैन, तपाईँ र म मात्रै छु, मैले देखेको छु या तपाईँ हुनुहुन्छ, त्यस कारण खल्तीमा राख्नुहोस् भनेर भन्यो। बरु अरू धेरै अरू पनि चाहिन्छ भने म दिन्छु भनेर भन्यो। र पण्डितले चाहिँ तपाईँ को किन यस्तो भन्दाखेरि म त त्रिवेणी धाममा गएर चाहिँ स्नान गर्न खोजेको थिएँ, तीर्थ जान खोजेको थिएँ, बाटो बिरारी यहाँ आएको छु, मैले बरु मलाई तपाईँले बाटो सिकाइदिनुहुन्छ भने सिकाइदिनुहोस् भन्दाखेरि बाटो यहाँबाट त्यहाँ जान्छ भनेर हुँदैन, त्यो चाहिँ टाढा छ भनेपछि त्यसमा पनि केही फरक पर्दैन, म तपाईँले बोक्छु, मेरो कानमा चढेर तपाईँ चाहिँ हिँड्नुहोस्, तपाईँले बाटो सिकाउँदै गर्नुहोस्, म त्यहाँ लैजान्छु भनेपछि पण्डित चाहिँ अरू धेरै मोतीका दानाका चाहिँ लोभले गोहीको काँधमा चढे र नदीमा जाँदै गर्दाखेरि ठुलो भुल्काहरू आए। आउने बेलामा चाहिँ भुल्काले चाहिँ गर्दा पण्डितजी चाहिँ डराउनु भयो। भनेपछि चाहिँ गोही चाहिँ हाँस्यो, तपाईँ मूर्ख बाहुन, मैले त मेरो स्वार्थको लागि लिएको थिएँ भनेर उसले चाहिँ के गर्यो भने पण्डितको त्यहीँ चाहिँ उसले आहारा गर्यो। म के मात्र कामना गर्छु भने अब एउटा पण्डित त स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउँला भनेर भनेको, नर्कमा छोडेर गएपछि उनी जिल्ल परिहाले। अब अर्को पण्डित फेरि कतै गोहीको त्यो नदीमा किनाराबाट जाँदाखेरि त्यो भुल्कामा परेर ज्यान गुम्ला कतै, त्यस बेला चाहिँ याद गर्नु होला। म यति मात्र कामना गर्न चाहन्छु।
नीतिकथा भन्ने क्रममा घरतीले मूर्ख पण्डित भनेर दिएको अभिव्यक्तिप्रति काङ्ग्रेसका राजेन्द्र बजगाईले नियमापत्ति गर्दै सो शब्द हटाउन माग गरे। त्यसपछि सभामुख देवराज घिमिरेले त्यहाँका मूर्खलाई भनेको हो, सबै बाहुनलाई भनेको होइन भन्ने जवाफ फर्काए। सभामुखको जवाफले संसदमा हाँसो गुन्जियो। उभिरहेका माओवादी सांसद घरतीले विषय प्रसङ्गले भन्न खोजेकोमा अनर्थ लागेको भन्दै माफी मागे।
केमा आपत्ति हो पहिला त्यो बताउनुहोस् मान्यज्यू। एकैछिन बान्ज्यू तपाईँ रहनुहोला।
मूर्ख बाहुन भन्नुभयो, म बाहुनको छोरो, त्यस कारणले गर्दा आपत्ति।
त्यो त्यहाँको मूर्खलाई भनेको, सबै बाहुनलाई भनेको होइन, त्यसैले अगाडि जाउँ मान्यज्यूहरू।
विषय प्रसङ्गले अन्यथा हुन गएकोमा म क्षमा चाहन्छु। म त्यसैले चाहिँ बाहुनलाई त्यस्तो भन्नु खोजेको होइन मान्य सदस्य।
त्यस्तै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि प्रधानमन्त्रीलाई गीतबाटै जवाफ फर्काए। उनले प्रधानमन्त्रीलाई अन्जु पन्तको गीत स्मरण गराउन चाहन्छु भन्दै तिमीले पराई ठानेपछि पराई हुन के भयो र तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र भन्दै गीत फर्काए।
हाम्रा मान्य मन्त्रीजीहरू राजीनामा लिएर बालुवाटार पुग्नुभयो। बालुवाटार पुग्दा राजीनामा बुझाउने क्रममा सम्मान्य प्रधानमन्त्रीज्यूले एउटा गीत गाउनुभयो, फतेमान राज भण्डारीको। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले। यो एउटा गीत गाउनुभयो। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूले सँगै बस्यौँ, सरकारलाई बलियो ढङ्गबाट व्यवस्थित ढङ्गबाट विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा ती कार्यभारहरू पुरा गर्नका लागि बलियो ढङ्गबाट सरकारलाई अगाडि बढाउन नेकपा एमाले चाहन्थ्यो। तर सरकारका प्रधानमन्त्री सदैव सँगै रहने, तर अर्को दाउपेचको प्रक्रियालाई सँगसँगै जोडिरहने, त्यो खेलको, त्यस प्रकारको दूषित खेलको निरन्तरतामा उहाँ आफै सहभागी हुनुभयो।
असार 17 गते मध्यरातिमा भएको सहमति अनुसार पहिलो कार्यकाल ओली प्रधानमन्त्री बन्ने काङ्ग्रेस र एमाले बीच सहमति छ। त्यसकै आडमा यो प्रकारको दोहोरी संसदमा देखियो। यसरी संसदमा गीतबाटै सवाल जवाफ चलेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले व्यङ्ग्य गरिन्। सदनमा आजभोलि कविता सुनिने, कतिबेला गीत सुनिने भन्दै कुनै दिन अगाडि नाच पनि हेर्न पाइएला भन्दै व्यङ्ग्य गरिन्।
आजकल यो सदन निकै रोचक भएको छ, निकै रमाइलो भएको छ। कविता सुनिन्छ, गीत सुनिन्छ, कुनै दिन त्यहाँ अगाडि नाच पनि हेर्न सकिएला हगि। सदन रोचक भएको छ।
त्यति मात्रै होइन, अहिले देश सङ्कटको बेलामा हुँदा बेचन र फाइलका विषयले प्राथमिकता पाएकोमा असन्तुष्टि व्यक्त गरिन्।
सभामुख महोदय, आज देश आक्रान्त छ। 65 भन्दा बढी मानिसहरू मरिसके, ज्यान गुमाइसके। बाढी पहिरोले गर्दाखेरि नेपाली जनजीवन अस्तव्यस्त छ। हामी केमा छौँ? हामी केमा छौँ भने कहिले हामी बेचैन खोज्छौँ, कहिले हामीहरू फाइलका कुरा गर्छौँ।
यसपछि बोलेका नेकपा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले केही दिन यता संसदमा दोहोरी चलेको टिप्पणी गरे। उनले एउटाले आहान भनेको छ, अर्कोले गीत गाएको छ, गीत गाउँदैमा हाम्रो अवधि जाने हो कि भन्दै व्यङ्ग्यात्मक आशंका व्यक्त गरे।
अहिले हेर्दा संसदमा यो 2-4 दिनको संसद दोहोरीको हो कि भन्ने लागिरहेछ। यताबाट एउटाले एउटा आन हालेको छ, अर्काले गीत गाएको छ। यो गीत गाउँदैमा यो संसदको हाम्रो अवधि जाने हो कि?
त्यति मात्रै होइन, उनले राष्ट्रिय सहमतिको नाममा अराष्ट्रिय भएको टिप्पणी पनि गरे।
वर्षमा 3-3 चोटि 4-4 चोटि सरकारै बदल्ने, कहीँ राष्ट्रिय सरकार, जहिले पनि राष्ट्रिय सरकारका कुरा मात्रै आउँछन्। राष्ट्रिय सरकार बनाउँदा राष्ट्रिय सरकार, काम गर्दा 3 महिना नचल्ने के सरकार हो त्यो? त्यसकारणले यस्तो तरिकाले यो राष्ट्रिय हुने हो कि, यो काम भएन भने त अराष्ट्रिय हुन्छ कि, यो के हो? यो विधि प्रक्रियामा कमसेकम एकप्रति अर्काको विश्वासै नरहने, एकले अर्कालाई खेलाइरहने, एकले अर्कालाई गाली गरिरहने र अलि तत्काल सरकारमा सहभागी भए बडा गजबको पार्टनर भन्ने, अलिकति पर जान साथ त्यसैको विरोध गर्न पर्ने। अनि यो देशको दुर्भाग्य हो कि, यो देशलाई माथि लैजाने हो कि, अब यो देशलाई समाप्त पार्ने हो? यो कुरा यो राष्ट्रिय सहमति हो कि यो राष्ट्रिय अराष्ट्रिय सहमति हो थाहा भएन।
संसद गीत सङ्गीत र कथामा मात्र अल्झिएन, रेकर्डबाट हटाउनु पर्ने शब्दहरू पनि प्रयोग भए। नेपाली काङ्ग्रेसकी सांसद शान्ति विकले गृहमन्त्री रवि लामिछाने सहकारीको रकम हिनामिना काण्डले धोती खुस्किएको भन्न भ्याइन्। त्यसपछि रास्वपाका सांसद मनिष झाले नियमापत्ति गरे। पछि सभामुखले त्यसलाई रेकर्डबाट हटाउन निर्देशन नै दिए। यी त सबै गीत सङ्गीत र संसदमा देखिएका रोचक दृश्य भए। अब सरकार ढाल्ने र बनाउने चलखेल र हिलो छापाछाप हेरौँ।
भुटानी शरणार्थी प्रकरणमा लामो समयदेखि फरार रहेका बेचन झा पक्राउ परेपछि सत्ता समीकरण फेरबदल भएको कतिपयको आकलन छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले यही कारण नै समीकरण फेरिएको दावी नै गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी बेचन झा पक्राउ परेपछि सरकार ढाल्ने प्रपञ्च रचिएको बताए।
बेचन झाको पक्राउले नेपालका ठुला भनिने नेताहरूमा आएको बेचैनीबारे व्यापक चासो छ। हिजो भर्खरै नेपालको उदीयमान अनुसन्धानमूलक प्रतिष्ठित अनलाइन पत्रिका उकालोमा अडियो टेप सहित एउटा विस्तृत लेख आएको छ। त्यसमा विश्वसनीय हालै 15 लाख रुपैयाँको पुरस्कार राशिबाट पुरस्कृत नेपालका प्रतिष्ठित विश्वसनीय पत्रकार देवेन्द्र भट्टराईले लामो बेलविस्तार पनि लेख्नुभएको छ। तत्कालीन प्रधानमन्त्री, उहाँको परिवार र तत्कालीन गृह प्रशासनलाई सेटिङ गरेर क्याबिनेटबाटै निर्णय गराइकन जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्चबारे नेपाल प्रहरीमा अनुसन्धान जारी छ र यसमा अमेरिकाको शक्तिशाली फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबिआईमा पनि केस विचाराधीन छ। शुक्रबार राति बेचन पक्राउ पर्ने र शनिबार सरकार ढल्ने प्रपञ्च रचिनु यो एकदमै नेपाली जनतालाई चासोका रूपमा हेरेका छन्।
उनले मात्रै होइन, रास्वपाका प्रमुख सचेतक सन्तोष परियारले पनि भ्रष्टाचार विरुद्ध सरकार अगाडि बढ्न खोज्दा राजनीतिक चलखेल भएको बताए। नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिए पनि एक वर्ष अघि अदालतमा पेश गरिएको अभियोग पत्रमा प्रतिवादी नबनाइएका बेचन झालाई जब सरकारले नियन्त्रणमा लियो तब राजनीतिक बेचैनीहरू सुरु भएको उनको टिप्पणी छ। उनले बेचन झाहरूले तपाईहरूलाई चैन नदिने भन्दै चेतावनी पनि दिए।
नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिए पनि एक वर्ष अघि अदालतमा पेश गरेको अभियोग पत्रमा प्रतिवादी नबनाइएका बेचन झालाई जब वर्तमान सरकारले नियन्त्रणमा लियो त्यस पछाडि राजनीतिक बेचैनीहरू सुरु भयो। सामान्य सभामुख महोदय, त्यति बेला सरकारले अभियोग पत्र समेतमा नाम नराखेको बेचन झालाई जब सरकारले समात्यो त्यस पछाडि राजनीतिक रूपमा ठुलो चलखेल सुरु भयो। सुशासन र भ्रष्टाचारको विरुद्ध लागेको सरकारलाई विश्वासको मत फिर्ता लिएर आज जुन खेलको चलखेल भएको छ, म नेपाल सरकारलाई सामान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, बेचन झाहरूको त्यो केसलाई, त्यो फाइललाई अगाडि बढाइयोस् र स्मरण गराउन चाहन्छु आगामी सरकारलाई पनि बेचन झाहरूले तपाईँलाई पनि चैन दिनेवाला छैनन्।
रास्वपाका नेताहरूले यस्तो भनेपछि नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले रास्वपा सांसद स्वर्णिम वाग्लेले शेरबहादुर देउवा र काङ्ग्रेससँग नैतिकताको प्रश्न उठाउने हैसियत नराख्ने दावी गरे। सांसद बजगाईले देउवाले दिएको नियुक्ति खाएर पहिचान बनाएका वाग्लेसँग नैतिकताको प्रश्न उठाउने ठाउँ नै नरहेको बताए।
यसअगाडिका जुन होनहार विद्वान मित्रले उहाँ नै हाम्रै श्रद्धेय सभापतिको हातबाट नियुक्ति खानुभएको थियो, त्यो पनि राष्ट्रिय योजना आयोगमा। हामी त्यस्तो संस्कारको पार्टीको कार्यकर्ता र हाम्रो पार्टीबाट उदयमान भएर अर्को पार्टीमा गएर जितेर आउनुभएको विद्वान मित्रले हाम्रो पार्टीलाई पाठ सिकाइरहनु भएको देख्दाखेरि मलाई आश्चर्य लाग्छ कि तत्कालै हामी अहिले यता छौँ, दाहिनेपट्टि छौँ, कतै छौँ, तर हिजो उहाँ नै प्रधानमन्त्री हुँदाखेरि उहाँले लिएको त्यो पदभार, त्यो पनि नितान्त प्रधानमन्त्रीको जुरिस्डिक्सनबाट, उहाँको अधिकार क्षेत्रबाट उहाँले गरेर चाहिँ जुन नियुक्ति लिनुभएको थियो, उहाँलाई म नैतिकताको पाठ एकपटक यस सदनबाट सिकाउन चाहन्छु।
मान्य सदस्य।
सत्ता पक्ष र प्रतिपक्षको लडाईँ यतिमा मात्र सीमित भएन। नेकपा एमालेका सांसद अच्युत प्रसाद मैनालीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरे। बाढी, पहिरो र डुबान लगायत प्राकृतिक प्रकोपको उचित व्यवस्थापन गर्न नसकेको र कार्ययोजना बनाएर काम गर्न नसकेको भन्दै उनले राजीनामा माग गरेका हुन्।
तमाम समस्याहरूका बावजुद आज सरकार कानमा तेल हालेर बसेको छ। म सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधान एवं गृहमन्त्रीज्यूलाई यो नैतिकताको आधारमा म उहाँहरूलाई राजीनामा दिन सुझाव पेश गर्छु। त्यसै गरी यो विपदको घडीमा आफ्नो जीवनको परवाह नगरेर नेपाली सेना, सशस्त्र प्रहरी, जनप्रहरी र राष्ट्रसेवक कर्मचारी र स्वयंसेवक स्थानीय तहका जनप्रतिनिधिहरूले जुन मानवीय कार्यमा खट्नु भएको छ, उहाँहरूप्रति म सम्मान व्यक्त गर्छु।
समग्रमा यसरी हेर्दा प्रतिपक्षी दल अथवा नेकपा एमालेका सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरे। सांसदहरूले प्रधानमन्त्रीले बहुमत गुमाइसकेकोले सरकारमा बसिरहन नैतिक आधार गुमाइसकेको बताए।
सरकारले प्रकोप पीडित जनताको उद्धार, राहत र पुनर्स्थापनामा प्रभावकारी ढङ्गले काम गर्न नसकेको भन्दै छिटोभन्दा छिटो बलियो सरकार आवश्यक भएको सांसदहरूको दावी छ। नेपाली काङ्ग्रेस एमाले जति आक्रामक भने देखिएको छैन। रास्वपाले प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध उठेका प्रश्नलाई रक्षा गरे। केही सांसदले बाढी पहिरो लगायतका कारण भएको क्षतिप्रति सरकारको ध्यानाकर्षण गराए पनि अधिकांश सांसदहरूले एक अर्कालाई हिलो छ्याप्ने र एक अर्कालाई खुइल्याउन लागि परे। कतिबेला राष्ट्रिय सहमतिको सरकार त कतिबेला कम्युनिस्टहरूको सरकार भन्दै जनतालाई झुक्क्याइरहे। यस्तो नेतृत्वबाट जनताले परिवर्तनको आश कसरी गर्ने? हवस् त, आजलाई स्पेस अपरेसन यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्ते।